ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हामीले पालन गर्नुपर्ने विभिन्न अधारणीय वेगहरूमध्ये मूत्र एक अधारणीय वेग हो। आयुर्वेद र योगशास्त्रमा शरीरका प्राकृतिक वेगहरूलाई रोक्नु घातक मानिएको छ। तीमध्ये मूत्र एक प्रमुख वेग हो, जसलाई अधारणीय वेग भनिन्छ। शरीरमा पानी, लवण र विषाक्त पदार्थहरूको सन्तुलन कायम राख्न मूत्रको निष्कासन अनिवार्य हुन्छ। यदि यसलाई रोकियो भने मृगौला, मूत्राशय मात्र होइन, सम्पूर्ण शरीरमा हानिकारक असर पर्छ। आध्यात्मिक दृष्टिले पनि मूत्रलाई रोक्नु भनेको भावनात्मक वा मानसिक अशुद्धिलाई दबाउनु जस्तै हो। क्रोध, द्वेष, ईर्ष्या, लोभ जस्ता नकारात्मक विचारहरूलाई दबाएर राख्दा चेतना दूषित हुन्छ, आत्मिक प्रवाह अवरुद्ध हुन्छ र अन्ततः साधना, ध्यानमा अवरोध आउँछ। यसैले मूत्र एक अधारणीय वेग हो भन्ने सन्देश केवल शारीरिक स्वास्थ्यका लागि मात्र होइन, मानसिक शान्ति र आत्मिक उन्नतिका लागि पनि मार्गदर्शन हो। शरीरमा मूत्र समयमै विसर्जन गर्नुपर्ने जस्तै मनमा नकारात्मक भावनालाई समयमै त्याग्न सक्नुपर्छ। यही नै जीवनलाई स्वस्थ, शुद्ध र आध्यात्मिक रूपमा उन्नत बनाउने आधार हो। 1. शरीरले दिएको सङ्केत। हाम्रो शरीर प्रकृतिको अद्भुत र सूक्ष्म then हो, जसले प्रत्येक आवश्यकतालाई समयमै सङ्केत गर्दछ। जसरी पेट भरिँदा भोक शान्त हुन्छ र तिर्खा लाग्दा शरीरले पानी माग्छ, त्यसरी नै मूत्राशय भरिँदा शरीर तुरन्तै खालिज गर्न सङ्केत दिन्छ। यसलाई संस्कृतमा अधारणीय वेग भनिन्छ, जसको अर्थ हो कुनै हालतमा रोक्न नहुने प्राकृतिक प्रवाह। यदि यस सङ्केतलाई व्यवस्था गरी रोकियो भने शरीरमा विषाक्त पदार्थ जमेर रोग निम्त्याउँछ, मनमा असहजता पैदा गर्छ र दीर्घकालमा सम्पूर्ण स्वास्थ्यलाई कमजोर बनाउँछ। त्यसैले शरीरका यी प्राकृतिक वेगहरूको सम्मान गर्नु भनेको जीवनलाई स्वस्थ र सन्तुलित बनाउनु हो। लापरवाहीका कारण रोक्दा हुने परिणाम। मूत्राशयमा पिसाब रोक्दा सुरुमा त्यहाँ दबाव बढेर यसको पर्खाल कमजोर हुन थाल्छ। कहिलेकाहीँ हामी अल्छीले र बाध्यता भएर रोक्नुपर्ने अवस्था आउँछ। यसै अवस्थाले सङ्क्रमण निम्त्याउँछ, जसको परिणामस्वरूप जलन, पीडा, बारम्बार पिसाब लाग्ने समस्या उत्पन्न हुन्छ। यदि यो अवस्था दीर्घकालसम्म जारी रह्यो भने दबाव मृगौलासम्म पुग्छ, जसले छान्ने शक्ति घटाउँछ र विषाक्त पदार्थ रगतमै रहने गर्छ। यसरी अशुद्ध रगतले छाला, जोड्ने, मुटु र मस्तिष्कसम्म नकारात्मक असर पुर्याउँछ। अन्ततः यो लापरवाही दीर्घकालमा मृगौला रोग वा मृगौला फेलसम्मको गम्भीर स्थितिमा परिणत हुन्छ। त्यसैले शरीरले दिएको प्राकृतिक सङ्केतलाई व्यवस्था गर्नु भनेको सानो गल्तीबाट ठुलो विनाश निम्ताउनु हो। आध्यात्मिक विश्लेषण। मूत्र रोक्नु जस्तै मनमा क्रोध, ईर्ष्या, द्वेष, लोभ जस्ता नकारात्मक विचार रोक्नु पनि घातक हुन्छ। जब यी अशुद्ध भावहरू समयमै त्यागिँदैन, तब ती विष चाहिँ मनमा फैलिन्छ, जसले ध्यानलाई अशान्त बनाउँछ, प्राण शक्तिको प्रवाह अवरुद्ध गर्छ र आत्मिक उन्नतिको बाटो रोक्छ। त्यसैले जसरी शरीरमा अनावश्यक पदार्थ रोक्नु हुँदैन, त्यस्तै मनमा पनि अशुद्ध विचार रोक्नु हुँदैन। यिनलाई समयमै ध्यान, प्रार्थना, जप र सेवाभावको अभ्यासद्वारा शुद्ध पार्नु नै जीवनलाई स्वस्थ, निर्मल र आत्मिक रूपमा उन्नत बनाउने मार्ग हो। शिक्षा। शरीरले दिएको सङ्केतलाई कहिले हल्का लिनु हुँदैन, किनकि त्यो प्रकृतिको सचेत सन्देश हो। पिसाब लागेपछि तुरन्त त्याग्नु स्वास्थ्यको मूल नियम हो। जसरी मनमा नकारात्मक भाव आउँदा तुरन्त त्याग्नु अध्यात्मको मूल नियम हो। शुद्ध शरीर रोगमुक्त रहन्छ भने शुद्ध मनले आत्मज्ञान प्राप्त गर्छ। यसैले शरीर शारीरिक र मानसिक दुवै तहमा समयमै शुद्धिकरण गर्नु जीवनलाई स्वस्थ, सन्तुलित र आध्यात्मिक रूपमा समृद्ध बनाउने आधार हो। निष्कर्ष। मूत्र एक अधारणीय वेग हो भन्ने सत्यले हामीलाई शरीर र आत्मा दुवैको गहिरो शिक्षा दिन्छ। जसरी मूत्रलाई रोक्नु शरीरसँग अन्याय हो, त्यसरी नै नकारात्मक विचारले रोक्नु आत्मासँग अन्याय हो। शरीरलाई समयमै शुद्ध पार्नु स्वास्थ्यको आधार हो र मनलाई निरन्तर शुद्ध पार्नु अध्यात्मको आधार हो। जब दुवै अभ्यास एकसाथ हुन्छ, जीवन तपोवन बन्छ, जहाँ स्वास्थ्य र अध्यात्म दुवै फुल झैँ भक्रन्छ र जीवन सुगन्धित बगैँचामा रूपान्तरण हुन्छ। यो मेरो आफ्नो खोज अध्ययन हो। स्व अध्ययन जीवनमा अति महत्त्वपूर्ण छ। नमस्कार।